बढाएको छौँ। हामी पक्कै 3:30मा चाहिँ त्यो भालेको ओजन गरेर रिजल्ट दिन।
हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई नमस्कार। र आज चाहिँ हामी हस्बेन्ड वाइफ मिरिक बजारतर्फ लाग्दैछौँ। र आज चाहिँ मिरिकमा त्यहाँ हाम्रो गोर्खे हाट भनेर एउटा हाट अहिले प्रचलित छ। उक्त हाट तपाईँहरूलाई के कस्तो हुन्छ आजको भिडियो मार्फत तपाईँहरूलाई देखाउने कोसिस। नानीहरू सानो भइजाल साह्रो पर्छ हौ है। हामीले पनि यसरी हुर्काएको नि हौ नानी हो।
यसरी हुर्काएको हामीले पनि बोकेर लानु पर्थ्यो।
अहिले त्यसै हुर्केको जस्तो गर्छ। के खाएको भाइ हौ? एप्पल खाएको, एप्पल।
हाम्रो भाइ चाहिँ खतरा रहेछ नि त।
खतरा छ हाम्रो नानी।
दोहोऱ्याउँछु। ए, पैसा हो भाइ, यो देखाउ त। यहाँ हाल त, यहाँ हाल त।
नातिनी हेर लु।
ए साला, लु, हात दोहोऱ्याइदिउँ दुईजना। यहाँ माथिसम्म ल।
अर्णव, पोलियो खानु नजाने? नजाने पोलियो खानु? किन? हाँ? पोलियो खानुपर्छ त, जाउँ हिँड। ऊ, तिम्रो साथीहरू पोलियो खानु जाँदैछ ऊ।
कैटी।
यो चाहिँ हाम्रो मिरिकको झिल हो र तपाईँहरूले देख्न सक्नुहुन्छ यो मिरिकको झिल।
चाहिँ अब कृष्णगढ आइपुग्यौँ। तपाईँहरूलाई आज हामी गोर्खे हाट देखाउनेछौँ भनेको थियौँ, अब गोर्खे हाटतिर आइपुग्यौँ। चढ्नु?
मात्र नानीहरूको निम्ति पनि बच्चाहरूको निम्ति बनाइदिएको कृपया छुवानुहोस्, अलिकति जोगियो होला, नजकियो होला, अलिकति नजिकमा छ है, तपाईँहरूलाई पनि बताएको पनि हुन्छ है। र यसको निम्ति हाम्रो भोलिन्टियर भाइहरूलाई नानीहरूलाई स्टेजमा ल्याउने अनुरोध गर्छु। साथै त्यो सामग्री पनि अलिकति मिलाइदिने है।
ल है मित्रगण हो, अब हामी हाम्रो गोर्खे रैथाने हाट आइपुगेको छौँ।
यसलाई ल्याम्प भनिँदैन
अब हामी गोर्खे रैथाने हाट तपाईँहरूलाई देखाउनेछौँ। यहाँको रैथाने हाट कस्तो हुन्छ, यहाँको हाम्रो कल्चरल प्रोग्राम पनि हो यो।
खै यो चाहिँ दिनु त, म बोकिदिन्छु।
र यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ ल्याम्प भन्छ, तर हाम्रो नेपालीमा हामीले जानिन्छ भने चाहिँ लालटिन भन्छ होइन, लालटिन भनिन्छ। ओके, यसलाई लालटिन, ओके, ल्याम्प इङ्ग्लिसमा हो, नेपालीमा ल्याम्प। Okay, pass. Okay, next.
है।
It's okay, नानी हो। नेक्स्ट, यसलाई के भनिन्छ?
ए, यही भनेको रहेछ। यस्तो सानो सानो क्लिप पनि हेर्नु त, यो क्लिप हेर्नु न,
के भनिन्छ? फेरि पास। ओके, नेक्स्ट के भनिन्छ?
क्लिपहरू रहेछ नि त।
यसलाई के भनिन्छ? फेरि भन्नुहोस्।
कुच्चो रहेछ, उ त्यस्तो उ छ नि हेर्नु।
Sorry, wrong. Next. ठिकै छ, ठिकै छ, कोसिस छ, कोसिस गर्नु, कोसिस। ठिकै छ। Next. Pass, pass. Okay, next. Pass. Next. Okay, यसलाई चाहिँ भनिन्छ नाङ्लो। के भनिन्छ? नाङ्लो। यसमा चाहिँ चामलहरू पुऱ्याइन्छ, दाल पुऱ्याइन्छ है, नाङ्लो। याद राख्ने है, नाङ्लो।
यहाँ डोको हो, डोको हेर्नु न,
ओके, नेक्स्ट।
मजाको है।
सामान्य हाल्नु ढक पर्दैन होला, सामान्य हालेको भइहाल्छ।
हजुर हजुर
अहिले चाहिँ हाम्रोमा आधा किलो मात्रै छ र, आधा केजीको यो चाहिँ डल्लै
हजुर हजुर हजुर।
यो चाहिँ उहिलेको जमानाको हाम्रो पुर्खाको जमानाको ढकतराजु यहाँ साथीले राख्नुभएको रहेछ। यसलाई चाहिँ ढकतराजु भन्छ।
तुलो भन्छ। पहिले चाहिँ अब त्यो पल्ला पनि भन्छ,
ठुलो भन्दो रहेछ।
उहाँले सही
के भन्छ?
पल्ला पनि भन्छ, यसलाई चाहिँ थुप्रो नाम दिएको छ,
भन्नुभयो है।
हजुर
तर खासमा यसको नाम चाहिँ तुलो।
हजुर।
ओके, हामी नेक्स्ट सामग्री है।
मजाको रहेछ।
ओके, साथीहरूलाई
प्रेम त रहेछ यस्तो।
यहाँ चाहिँ हाम्रो
कन्टिन्यू है। यसलाई के भनिन्छ? ओके, राइट आन्सर।
भान्साघर रहेछ है।
प्लिज ताली पनि लाग्यो होला है।
यहाँनिर तपाईँहरू बिरामा बस्न सक्नुहुन्छ। यहाँ चुल्हा छ, कालो कित्तीमा चिया बसाइरहेको छ। यो धिप्री बत्ती, यहाँनिर उहिलेको हाम्रो सामग्रीहरू, उहिलेको हाम्रो पुर्खाको पालोको यो पेट्रोल मेसहरू
ओके, नेक्स्ट है, नेक्स्ट सामग्री। कन्टिन्यू है।
र यो भार भन्छ यसलाई।
यसको नाम के हो?
यो चाहिँ दाउराहरू सुकाउने गर्छ हामी
औ यस्तोमा टक्कै बसेर है हेर्नु,
सामग्री। Okay, right answer please.
गाउँघरमा।
बसेर खाना चाहिँ कस्तो दामी हुन्छ होला है। गुन्द्री के हो
नाम
र यो चाहिँ हाम्रो समाजले बिर्सिसकेको, अहिलेको युवा पिँढीहरूले बिर्सिसकेको एउटा आधुनिक
गुन्द्री, गुन्द्री नै भन्छ है यसलाई, गुन्द्री है,
यसको नाम के हो?
ढाँचामा बनिएको हाम्रो संस्कृतिहरू
गुन्द्री रहेछ, गुन्द्री।
हो, यहाँ दर्शाउनु खोजेको रहेछ। र यसलाई चाहिँ गुन्द्री भन्छ। र यहाँ मित्रहरूले साह्रै मिठो प्रकारले यहाँ गुन्द्री बुनेर राख्नुभएको रहेछ।
यसलाई के भनिन्छ? ओक्रो। ओके, ओके, नेक्स्ट। नजिक देखाइदेऊ, नजिक देखाइदेऊ, नजिक।
सानो सानो ढोलहरू रहेछ।
Pass. Next, next, next.
गर्नै पर्छ, ढिलो भयो हाम्रोमा। अब पुरै कला थियो, अब सिप छ हामी ढिलो प्रस्तुत गऱ्यौँ क्या, कला।
Okay, next.
लिपिङ।
के भनिन्छ?
यो नानीहरूले के हो भने कृष्णको जात्रा भन्छ।
यो सबै दियो,
बस्नुपर्छ,
यसलाई चाहिँ भनिन्छ, यो माटोको हो, यसलाई माटो यो माटोमा भएको कारणले गर्दा यसलाई चाहिँ भन्छ के भनिन्छ?
चाहिँ नानीहरू लिङ्गे पेल खेलिरहेको छ, रमाइलो गरिरहेको छ लिङ्गे पेल।
ओके, नेक्स्ट। पेरेको है, याद गरिराख्ने पेरेको।
यो चाहिँ गोर्खे हाटमा फाक्साको
सुँगुरको मासु
ओके, लास्ट हाम्रो
सुँगुरको मासु हो। यहाँ हाम्रो मित्रले सुँगुरको मासु बेच्नु हुँदो रहेछ।
पुरा बिक्री हुन्छ होला है यहाँ त सुँगुरको मासु यो चाहिँ है।
सुँगुरको मासु पुरा बिक्री हुँदो रहेछ।
मजाले
सामग्रीहरूले
दिन त म गरौँ।
नेक्स्ट, कोसिस गर्नुभयो है नानीले, धेरै धेरै धन्यवाद। यसलाई चाहिँ भन्छ काँसाको काँक्री। के को? काँसा। ए सरी माफ गर्नु। नेक्स्ट। हामीसँग फुड आइटम रहेको छ, यसलाई चाहिँ के भनिन्छ? यही कुराहरू हराउँदै लुप्त हुँदै गएको छ। यसलाई बचाउनको निम्ति हामीले नानीहरूलाई है सामग्री देखाएर है यसलाई के को माला भनिन्छ? साह्रै मिठो नानी। यसलाई के भनिन्छ? सयपत्री फुलको माला चाहिँ यो है। ओके, लास्ट तिनवटा हुनु पऱ्यो नि। यसलाई एकछिन वेट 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 भाइ। यसलाई चाहिँ भनिन्छ टोको। ओके, टोक्री अलिकति डिफ्रेन्ट हुन्छ, अलिक यो चाहिँ मिन बुनेको हुन्छ, यो अलिकति छेडछेड भएको यो टोको। ओके, नेक्स्ट। यसलाई के भनिन्छ?
मामले पोल्ने के मामले पोल्ने?
Okay, next. Right answer, सेलरोटी।
right.
अच्छा, thank you sir. प्रथम हुनुभएको नानीको नाम हो,
खिचे तिमी त कतिवटा चिन्दैन होला।
हाम्रो प्रथम आजको यस खेलमा प्रथम हुनुभएको नानीको नाम हो मृणाली सुब्बा। र उहाँलाई हामी हाम्रो सुदर्शन भाइको हातबाट है यो प्रथम पुरस्कार दिने अनुरोध गर्छु। ओके, यो चाहिँ हामीलाई हाम्रो रिम्बिक फेस्टको नानाले है स्पोन्सर गर्नुभएको, नानालाई पनि धेरै धेरै धन्यवाद र हाम्रो नानीलाई पनि धेरै धेरै धन्यवाद। भइरहेको छ र तपाईँहरूले मात्र 20 रुपियाँमा लोकल कुखुरा घर लगेर काटेर खानुहुन्छ कि
यहाँ चाहिँ हाम्रो दिदीले पनि आज यो गोर्खे हाटमा स्टल राख्नु भएको रहेछ।
ओके, उहाँको गीतको बोल छ चौबन्दीमा पक्षी बाटो छैन भन्नेमा आस्था रावतको गीत।
र आज उहाँको दोकानहरू चाहिँ यहाँ पर यस प्रकारको रहेछ। यो चाहिँ सेलरोटी हो, सेलरोटी राख्नु भएको रहेछ।
यहाँ हौ भित्र मजाले बुनेर राखेको।
यहाँ चाहिँ उनीहरूले यस्तो प्रकारको रहेछ।
है अब स्टेजमा आउनुहुँदैछ हाम्रो सानो नानी श्रेया तामाङ एउटा राम्रो डान्स लिँदै। सबैजनाले ताली गरेर welcome गरिदिनुहोस् होला।
हेलो, यो हाम्रो भालेको ओजन गर्ने गेम भइरहेको छ हाम्रो राइट ह्यान्ड कर्नरमा। त्यो 15 मिनट्स हामीले अलिकति बढाएको छौँ। हामी टक्कै 3:30मा चाहिँ त्यो भालेको ओजन गरेर रिजल्ट दिनेवाला छौँ। र जो पनि त्यसमा इन्ट्रेस्टेड छ तपाईँहरू त्यहाँनिर गएर तपाईँहरूले त्यसको गेस गर्नु सक्नुहुन्छ। Thank you.
लु है मित्र हो, गोर्खाहाटबाट आउँदा त यसरी पानी आएर बिजोग बनायो है। पानीले भिजेर बुत्रुकै बनायो है आज चाहिँ। यस्तो झरीमा आएर ल है साथी हो, अब हामी गोर्खाहाटबाट घर आइसकेको छौँ। आज त पानी परेर बाटोमा आउनुको लागि पनि धेरै असुविधाहरू झेल्नु पर्यो र पानीले धेरै भिजाए पनि। ल है मित्र, यति बेलासम्म तपाईँहरूले यो भिडियोलाई हेरेर बसिदिनु भएकोमा तपाईँहरूलाई धेरै तपाईँहरूसँग भेट हुनेछ भन्दै आजलाई बन्द गर्दछु। धन्यवाद।